हामीले चाहिँ पुलहरू बनाउँदै गरेको चाहिँ हामी देखाउँदैछौँ, हेर्दै जानुहोस्। अल्लो साथीहरू हेर्नुहोस्, आज हामीले यहाँ पुल बनाइसक्दैछौँ। हेर्नुहोस् है, यहाँ चाहिँ यो चाहिँ रामपुलको जग्गा हो र यहाँ रामपुल चाहिँ अहिले चाहिँ यस्तो पुरा लाग्दो भएको छ। हेर्नुहोस्, अब यहाँबाट जाने बाटोहरू चाहिँ यस्तो छ, अप्ठ्यारो छ। यसरी पहिरो बाढी आएर चाहिँ सकिदिएको। र यहाँ हेर्नुहोस् है, हामी चाहिँ यहाँ यो कत्रो कत्रो ढुङ्गा चाहिँ ल्याउँदै हामीले राखेको छौँ। यहाँ चाहिँ हामीले सानो फड्के साँगु बनाएको छौँ, यहाँ पर पनि मान्छेहरूलाई सुविधा होस् हिँड्नुको लागि भनेर है। हेर्नुहोस् है, यहाँ चोयाहरू पनि लगाएको छौँ। र यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ अलिक होसियारी हिँड्नुपर्छ। यहाँबाट छिरिगयो भने चाहिँ मान्छेहरू पाउँदैन यो भित्र पसिगयो भने चाहिँ। र रामपुलको दह चाहिँ छैन, अनि रामपुलकोदेखि यतापट्टि भएको छ झर्नासँगको दह, कति दामी भएको छ हेर्नुहोस्। र यहाँ हेर्नुहोस्, पहिला यस्तो थिएन, यहाँ पर थियो रामपुलको दहहरू, अहिले चाहिँ यस्तो भइगएको छ, यस्तो भएको छ यी। यस्तो भएको छ है हाम्रो रामपुलको बाटो चाहिँ। पहिला पहिलाको यहाँबाट हिँड्ने मान्छेहरूले सोच्छ होला रामपुल चाहिँ जस्तोको त्यस्तै छ भनेर, तर पहिला चाहिँ यहाँबाट थियो बाटो, यो ढुङ्गा माथिबाट हिँड्नु पर्थ्यो। तर अहिले चाहिँ यहाँबाट छैन, बाटै नै छैन र चाहिँ यस्तो भएको छ। पहिलाको रामपुलको दह चाहिँ यहाँदेखिको यो ढुङ्गादेखिको उँधोपट्टि थियो र हामी चाहिँ पहिला चाहिँ यो ढुङ्गा माथिबाट हिँड्थ्यौँ। यो ढुङ्गाबाट हिँडेर चाहिँ हामी चाहिँ पहिला चाहिँ यहाँबाट आएर यसरी यो साइडबाट चाहिँ यसरी आएर चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उकालो चढ्थ्यौँ। इस यहाँ नै रडको टुक्राहरू छ हेर्नुहोस्, यहाँ यो झन्डा छ, यहाँबाट हामी यता तेर्सो जान्थ्यौँ यसो रडहरू पक्रेर। तर अहिले चाहिँ छैन। पहिलाको यो रामपुलको ढुङ्गाको दुलो चाहिँ यस्तो भइगएको छ अहिले चाहिँ। इस पहिला चाहिँ अब के भन्छ, पहिला चाहिँ रामपुलको दह चाहिँ यो मुनि थियो, हेर्नुहोस् यो मुनि थियो इस यहाँ। अहिले चाहिँ रामपुलको दह चाहिँ छैन र यहाँ पर पुगेको छ। तर रामपुलको दहको बदला चाहिँ यतापट्टि त्यस्तै दह छ। इस यहाँबाट चिप्ली गयो भने चाहिँ मरिन्छ, इस त्यस्तै दह भएको छ हो। अनि यो माथिल्लोपट्टि चाहिँ दह थिएन, यहाँ चाहिँ दह थिएन है। तर अहिले चाहिँ झर्ना भएको छ, उसै दामी सुपर डुपर भएको छ है साथीहरू, हेर्नुहोस्। र हामीले पनि साँगु चाहिँ बनाएर सकिसक्यौँ। यो सिक्किम हामी तर्दाखेरि चाहिँ यहाँबाट थियो हाम्रो बाटो, यहाँ थियो। यो ढुङ्गा पारीको यो निस्केको थिएन, यहाँ ठुलो ठुलो ढुङ्गाहरू थियो, तर अहिले छैन। यस्तो भएको छ अहिले चाहिँ खोला। र हामीले चाहिँ यहाँ फड्के साँगु बनाएको छौँ। यहाँ हाम्रो मोहन बुबु हो र म अनि सुमन बुबु कता जानुभयो, ऊ पर ऊ उहाँले चाहिँ यहाँ लगाउने काठ लिएर आउनुहुँदैछ र काठभन्दा पनि बाकल, र त्यो हामीले चाहिँ यहाँ लगाउँदैछौँ। हेर्नुहोस् यसरी यहाँको दृश्यहरू चाहिँ यसरी देखिन्छ। पहिला यहाँ माथि चाहिँ एउटा धुवाउने भन्ने थियो, धुवाँ आउँथ्यो यो पानीको झर्ना झर्दाखेरि, तर अहिले चाहिँ त्यो छैन। यहाँदेखि माथितिरको ढुङ्गाहरू पनि एउटा छैन, सबै ढुङ्गाहरू धरी बगाएर झारेको छ। देख्नु हुँदैछ नि यहाँ। हाम्रो काम चाहिँ यस्तो छ खोलाहरूको। यो चाहिँ अचम्मै ठुलो दह भएको छ है साथीहरू। हाम्रो सुमन बुबु चाहिँ यहाँ माथि आउनु हुँदैछ हो, काठहरू लिएर। बाकल फुटाएको यो काठ खोलाले लिएको बाकल पनि होइन रहेछ, यो हाँगाबिगा यस्तो लगाएर हामी बनाउँदैछौँ। र पहिला पहिला यहाँबाट तर्ने व्यक्तिहरूलाई यहाँ अभर पर्ने थियो र अपझर चाहिँ हामीले यो हिउँदोको लागि चाहिँ बनाएको छौँ। बर्खामा चाहिँ यहाँबाट तर्नु सक्दिनौँ, किन भन्दाखेरि यो अब चैत्र वैशाखभरि चाहिँ हुनसक्छ। त्यहाँबाट उपरान्त चाहिँ यहाँबाट चाहिँ हामीले यहाँबाट तर्नु सक्दैनौँ, किन भन्दाखेरि यो साँघु हुँदैन, यो फड्के साँघु। र यहाँ सुमन बुबु पनि आइपुग्नु भएछ। हो, यहाँ चाहिँ यसरी तर्नु पर्ने कुराहरू हुन्छ। त्यो चाहिँ बलियो भयो कि भएन चेक हुँदैछ। त्यहाँ चाहिँ हामीले उँधोपट्टिबाट पनि एउटा घोचा लाउनु पर्ने रहेछ। हेर्दै जानुहोस् है। देख्नु हुँदैछ यहाँको पुल यसरी बनाएका छौँ। यहाँ जेठा र माइला चाहिँ बाँध्नु हुँदैछ यहाँबाट यसरी हालेर। हामी चाहिँ यहाँबाट तर्दा चाहिँ यसरी तर्नुपर्छ हो। त्यहाँबाट यहाँ हामीले ढुङ्गा राखेको छौँ, त्यहाँबाट यता तरेर यस्तो गएर चाहिँ यताबाट यो माथि तर्नुपर्छ। माथि रुखको फेद पुगेर उकालो निस्किनुपर्छ।
ल है, हाम्रो मनोज भाइ। ल है, हाम्रो मनोज भाइले ट्राई लिँदैछ।
हामी चाहिँ अर्ग्यानिक टी खाँदैछौँ है, अर्ग्यानिक टी। जुइना अल्झिन्छ र कप लड्छ है। दामी दामी। चेस गर्ला जस्तो छ त हो नि। साथीहरू आफ्नो आफ्नो भारी बोकेर, मेरो चाहिँ यहाँ छ, सुमन बुबुको चाहिँ यहाँ छ। हामी चाहिँ अर्ग्यानिक साँघु बनाइसकेर चाहिँ फेरि पनि घरमा एक एक लगनी जाने इच्छा गरेर चाहिँ बोकेर जाँदैछौँ। तर आज मनोज डनको चाहिँ ठडै हुन्छ, यसले चाहिँ थाप्लीहरू। ल ए, घर घर लाग्यो है। घर पनि आइपुगेँ साथीहरू। यसको लागि घाँसहरू पनि लिएर आएको। हाम्रो नन्दी।